जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अप्रिल 16, तदनुसार वैशाख 3 गते बुधबार र आजको वचनको मुख्य खण्ड रहेको छ विलाप 3:22 र 23 पद। परम प्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौं। उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईको विश्वस्तता महान छ। आजको शीर्षक रहेको छ आजको लागि कृपा। परमेश्वरको कृपा हरेक दिन नयाँ हुन्छ, किनभने हरेक दिन त्यो दिनको लागि मात्र पुग्ने पर्याप्त कृपा हुन्छ। किनभने हरेक दिन त्यो दिनको लागि मात्र पुग्ने पर्याप्त कृपा हुन्छ। परमेश्वरले हरेक दिनको समस्यालाई नियुक्त गर्नुहुन्छ। परमेश्वरले हरेक दिनको कृपालाई पनि नियुक्त गर्नुहुन्छ। उहाँका सन्तानको जीवनमा तिनीहरू सिद्ध रूपमा नियुक्त गरिएका हुन्छन्। येशूले भन्नुभयो, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। मत्ती 6:34 पद। हरेक दिनको आफ्नै दुःख हुन्छ, हरेक दिनको आफ्नै कृपा पनि हुन्छ। प्रत्येक बिहान ती सबै नयाँ हुन्छन्। तर हामी प्राय आजको स्रोतहरूमा भोलिको भार उठाउनु पर्छ भनेर विचार गर्छौं र हामी निराश हुन्छौं। परमेश्वर हामीले यो जानेको चाहनुहुन्छ कि हामीले भोलिको भार बोक्नु पर्दैन। आजको कृपा आजको दुःखको लागि हो, भोलिको कृपा भोलिको दुःखको लागि हो। कहिलेकाहीँ हामी यस्तो सोच्न पुग्छौं, यदि भयानक जाँचहरू भएर हामी जानु पर्दा अटल रहनको लागि हामीले कृपा पाउँछौं या पाउँदैनौं? अवश्य हामीले उहाँको कृपा पाउँछौं। पहिलो पत्रुस 4:14 पत्रुसले हामीलाई यसरी भन्दछन्, यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयौ भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। जब निन्दा आउँछ, महिमाका आत्मा आउनुहुन्छ। स्तिफनसमाथि ढुङ्गा बर्सिरहँदा यस्तै भयो। हाम्रो लागि पनि यस्तै हुनेछ। जब आत्मा र महिमाको खाँचो पर्छ, ती आउनेछन्। उजाड स्थानमा मन्न दिनको एकपटक मात्र दिइएको थियो, त्यहाँ सञ्चय गर्ने कुरा थिएन। त्यसरी नै हामीले परमेश्वरको कृपामाथि भर पर्नुपर्छ। भोलिको भार बोक्ने बल तपाईले आज पाउनुहुने छैन। तपाईलाई आजको कृपा आजको दुःखको लागि दिइएको छ। भोलि त नयाँ कृपा प्राप्त हुनेछ। पहिलो कोरिन्थी 1:9 पदमा यस्तो लेखिएको छ, परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रिस्टको संगतिमा तिमीहरू बोलाइयौ।